नमस्कार, पतञ्जलि टेलिभिजनमा स्वागत छ। रफ्तारमा समाचारको साथमा म अनिल रायमाझी। सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रमुख प्रतिपक्षले बेलमा नाराबाजी गरिरहेका बेला नीति तथा कार्यक्रम पारित भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सम्बोधनका क्रममा रहेको सरकारको नीति तथा कार्यक्रमलाई प्रतिनिधि सभाको आइतबारको बैठकले पारित गरेको हो। सहकारी ठगीका आरोपित उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहित ठगीमा संलग्नहरूलाई कारवाही र सर्वसाधारणको बचत फिर्ताको माग गर्दै विपक्षी दल नेपाली कंग्रेसले आज विरोध प्रदर्शन गरेको छ। कांग्रेसका भातृ संगठनहरू नेवी संघ, तरुण दल, महिला संघ लगायत यसअघि नै सडकमा आइसकेका छन्। कांग्रेसले आजको प्रदर्शनलाई सरकारको अलोकतान्त्रिक र असंवैधानिक रवैया र सहकारी ठगी विरुद्ध भनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट वक्तव्य आउनु अघिसम्ममा संसदीय छानबिन समिति बनाउन समझदारीमा पुगिने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री दाहालले बजेट वक्तव्य आउनु अघिसम्म संसदीय छानबिन समिति गठनको लागि सहमतिमा पुगिने बताएका हुन्। सडक डिभिजन काठमाडौँले काठमाडौँ महानगरपालिकाले आफ्नो कार्यालयको गेटमा फोहोर फालिदिएको घटनालाई लिएर कानुनी राज्यको उपहास गरेको भन्दै आपत्ति जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभागको ढिलासुस्तीका कारण 15 वर्षदेखि चक्रपथ विस्तारको बहानामा महानगरवासीले धुलो खाइरहनु परेको भन्दै तुरुन्त चक्रपथ विस्तार गर्न दबावस्वरूप महानगरले शनिबार विभागको गेट अगाडि धुलो थुपारिदिएको हो। सडक डिभिजन काठमाडौँले विवादको चुरो रिङ रोड नभई न्यू रोड क्षेत्रको बाटो भएको जनाएको छ। न्यू रोड क्षेत्रमा मोटर गुड्ने पिच बाटो घटाएर पैदल यात्रीका फुटपाथ बनाउन भन्दै महानगरले शनिबार दिउँसो 12 बजे सडक काट्न सुरु गरेको थियो। सडक काटेर स्ट्यान्डर्ड चौडाइ घटाउन नपाउने भन्दै सडक डिभिजनले रोक लगाएपछि महानगर आक्रोशित बनेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै पोखरामा विभिन्न 7 सहकारी संस्थाका बचतकर्ताले प्रदर्शन गरेका छन्। सूर्यदर्शन, प्राइम, मित्र मिलन, शिवशिखर, विन्ध्यावासिनी, इमेज, बलिदानी सहकारीका बचतकर्ताले आफूहरूको रकम फिर्ता नपाएको भन्दै प्रदर्शन गरेका हुन्। पर्वत आरोही पूर्णिमा श्रेष्ठले एकै सिजनमा 3 पटक सगरमाथाको सफल आरोहण गर्ने पहिलो महिलाको विश्व कीर्तिमान कायम गरेकी छिन्। उनले 13 दिनमा 3 पटक सगरमाथाको चुचुरोमा पाइला टेकेकी हुन्। पूर्णिमाले शनिबार बिहान 5:50मा तेस्रो पटक सगरमाथाको सफल आरोहण गरेर कीर्तिमान बनाएकी हुन्। यसअघि 6 जेठ र 30 वैशाखमा पनि सफल आरोहण गरेकी थिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न गृहमन्त्री डराएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलहरूको प्रतिनिधित्व गर्दै बोल्ने क्रममा राप्रपा प्रमुख सचेतक समेत रहेका शाहीले गृहमन्त्रीले सत्ताको पक्षमा र प्रतिपक्षमा हुँदा भाषा बोली फेरेको बताएका हुन्। भारत गुजरातको राजकोट सहरस्थित एक गेम जोनमा आगलागी हुँदा 12 बालबालिका सहित 28 जनाको मृत्यु भएको छ। 25 जनालाई सुरक्षित बाहिर निकालिएको छ। शनिबार अपराह्न 4:30 बजेतिर राजकोटको कालवाड रोड स्थित टिआरपी गेम जोनमा लागेको आगो 3 घण्टाको प्रयासपछि नियन्त्रणमा आएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उपाधिका लागि आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद भिड्दैछन्। 17औं संस्करणको फाइनल खेल चेन्नईमा नेपाली समयअनुसार आज बेलुका 7:45 बजे सुरु हुनेछ। तेस्रो पटक उपाधिको दाउमा रहेको कोलकाताले दोस्रो पटक उपाधि दाउमा रहेको सनराइजर्सको भिडन्त उत्कृष्ट हुने क्रिकेट विश्लेषकहरूले बताएका छन्। र साबिक विजेता तथा छिमेकी प्रतिद्वन्द्वी म्यान्चेस्टर सिटीलाई 2-1 गोलले पराजित गर्दै म्यान्चेस्टर युनाइटेडले एफए कपको उपाधि जितेको छ। लन्डन स्थित वेम्बली स्टेडियममा भएको खेलमा युनाइटेडका लागि अलेक्जान्द्रो गोर्नाचो र कोबी माइनोले पहिलो हाफमै गोल गरेका थिए। साबिक विजेता सिटीका लागि जेरेमी डोकुले गोल फर्काएका थिए। युनाइटेडले 13औं पटक एफए कपको उपाधि जितेको छ। युनाइटेडभन्दा आर्सनलले एक पटक बढी अर्थात् सर्वाधिक 14 पटक उपाधि जितेको छ। हवस् त, रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।